कुमार रम्तेलाई भाटा हानेर पुलिसले ल्याउन मिल्ने, छविलाललाई भाटा हानेर लान मिल्ने, जीबी राईलाई खोज्न मिल्ने, अनि त्यसै मुद्दामा अर्को व्यक्तिलाई चाहिँ गृहमन्त्री बनाइदिएपछि के गर्ने? पुलिसले भाटा हान्न खोज्छ, स्यालुट हान्नुपर्छ, भाटा हान्न खोज्छ, स्यालुट हान्नुपर्छ। हुँदा हुँदा यस्तो तत्त्व बनिदिनु भयो रविजी त सायद मलाई लाग्छ नेपालको मात्रै होइन विश्वकै इतिहासमा प्रधानमन्त्रीले गृहमन्त्रीका बारेमा संसदमा उभिएर कुनै पनि मुद्दा छैन, अभियोग लाग्ने चिजै छैन भनेर बोल्नुपर्ने। राज्य व्यवस्था समितिमा साइडमा गृहमन्त्री बसेर पुलिसको आफ्नै कर्मचारी आइजीलाई श्रीमतीलाई अस्ति सोधे जस्तो तिमीलाई थाहा छ नि होइन, म निर्दोष छु नि होइन भने जस्तो आइजीलाई पनि तिमीलाई थाहा छ नि होइन, म निर्दोष छु नि भन्दा अनि आइजी पनि हो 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 अँ हो भन्छन्। यस्तो नौटङ्की अन्तर्राष्ट्रिय समुदायले कसरी हेरे होला हामीलाई भन्नुहोस् त? त्यो ढाका कुमार श्रेष्ठलाई कस्तो लाग्यो होला भन्नु त? आमसभाबाट कारवाही गरे होइन, आमसभाबाट, जबकि अडियो छ पैसा मागेको, तिनजनाको नाम दोस्या, त्यसमा रविजीको नाम छ, डिपी अर्यालजीको नाम छ, निकिता पौडेलको नाम छ, उहाँहरू तिनजना महान, अनि आमसभाबाट उहाँको सांसद खाइदिने त्यस्तो पार्टीले आज मुद्दै लाग्दा चाहिँ अनि सांसद र सभापति रहन्छ? अनि त्यो चाहिँ स्वच्छ छवि, त्यो चाहिँ नयाँ, त्यो राम्रो, हामीले खोजे त्यही हो व्यवस्था। तर मिनबहादुर गुरुङ जो नेपालको शुद्ध व्यवसायी हो र केपी ओलीकै भाषामा भन्दा उहाँ सामान्य परिवारबाट उठेर आएर र उहाँको अघि भन्नुभयो मारवाडी र नेवार जस्तो पनि होइन, जनजाति पहिलो कुरा व्यापारमा जनजाति पछाडि नै हो, तर उहाँले आफ्नो व्यापार जसरी फस्टाउँदै लानुभयो, प्रगति गर्दै लानुभयो, त्यो बेलामा उहाँलाई विवाद आयो, विवाद आएर उहाँ मुद्दा खेप्दै हुनुहुन्छ। मुद्दा खेप्दै गर्दा अधिकांश मुद्दा सरकारवादी छन्। सरकारवादी मुद्दा खेपिराखेको मान्छेले सरकारको प्रमुखलाई 1 अर्बको जग्गा दियो भनेपछि त अब यसको व्याख्या गरिरहनु पर्ला र? व्याख्या गरिरहनै परेन होइन। त नेता त हो नै। र आदरणीय पुण्यजी र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आज म पहिलोचोटि यो डी मिडिया सेन्टरमा गोल भएको छ। सुरुमै पुण्यजीले प्रश्न भन्दा भन्दै सबै विषय छ्रष्टै राखिदिनु भएको छ। उहाँको छ्रष्ट अभिव्यक्ति होइन, यति धेरै विषय छ कि मानव मलाई त त्यो त सबै विषयमा त सप्ताह नै लाउनुपर्छ जवाफ दिनका लागि। डाक्टर गोपीलाल नेउपानेजीले मैले पहिलेदेखि पनि सुनिराखेको हो, उहाँले यथार्थ विश्लेषण गर्नुभएको छ। हामी सबै यसमा गम्भीर छौँ। माधवजी स्वाभाविक हिसाबले उहाँ प्रष्ट वक्ता पनि हो, पार्टीको एकदम जिम्मेवार नेता पनि हो र उहाँ अहिले प्रतिपक्षमा हुनुहुन्छ। हामी दलमा भएका मानिसहरूले अलिअलि आफ्नो दलको सिद्धान्त, नीति र कार्यक्रमप्रति ढल्किएनौँ भने हामीलाई स्वाभाविक हिसाबले अप्ठ्यारो परिहाल्छ। एमालेमै जस्तो स्पष्टीकरण त नसोध्न नपर्ला, तर हामीलाई पनि दृष्टिकोण फरक हुन्छ। त्यसैले माधवजीले धर्म निर्वाह गर्नुभएको छ। अब लेटेस्ट कुराबाटै सुरु गरौँ। पुण्यजीले भन्नुभयो रविजीलाई किन पक्रेको, मिनबहादुर दाईले जवाफ दिनुपर्छ भन्नुभएको छ। नपक्रिँदा किन नपक्रिएको भनेर उहाँहरूले भनेकै अहिले भिडियो टेप्सहरू देखिन्छ। यत्रो दिन भइसक्यो किन नपक्रेको, छविलाललाई पक्रिने, रविलाई किन नपक्रिएको, कतै काङ्ग्रेस एमाले सत्ता गठबन्धनका लागि लेनदेनको कारोबार त भइरहेको छैन, भित्रभित्र केही त भइरहेको छैन भन्नुभएको थियो। त्यो भिडियो अहिले यहाँहरूसँगै रेकर्ड छ, खोलेर हेर्दा हुन्छ। कुरा त्यस्तो होइन। कुरा के हो भने मलाई डाक्टर गोपीलाल नेउपानेजीले भन्नुभएको कुरालाई म सहर्ष समर्थन गर्छु। हामी सबै नेपालीको होइन मानव जातिकै आकाङ्क्षा के हो भने हामी रुल अफ ल, विधिको शासनको माग गर्दा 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 सबैभन्दा विकसित स्वरूपमा हामी बहुदलीय संसदीय शासन प्रणालीमा आएका छौँ र अहिले कुनै पनि अटोक्रेसीमा होइन र कुनै पनि डिक्टेटरसिपमा होइन। अहिले हामी कन्स्टिट्युसनल सुपरम्यासी अथवा पार्लियामेन्ट कुरै छैन र त्यो संविधान हामी जनताले नै लेखेको संविधान भएको हुनाले त्यसमा हामीले स्वतन्त्रता, समानता र न्यायको कुरालाई प्रष्ट ढङ्गबाट व्याख्या गर्दै आर्थिक नीतिका बारेमा पनि व्याख्या गरेका छौँ। र मेरो यो यहाँको गरिमामय यो कार्यक्रम मार्फत मैले चाहिँ स्पष्ट पार्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टी त्यस्तो पार्टी हो, यसले कुनै दलप्रति पनि देश अथवा पूर्वाग्रह राख्दैन। हामी जन्मिँदा यो देशमा हामी मात्रै थियौँ। 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस जन्मिँदा अर्को कुनै पनि सङ्गठित राजनीतिक शक्ति नै थिएन, हामी मात्रै थियौँ। तर हाम्रो प्रस्तावनामै हामीले के लेख्यौँ भने बहुदलीय संसदीय व्यवस्था लेख्यौँ। लेख्थ्यौँ होला नि त, नेपाली राष्ट्रिय काङ्ग्रेस दलीय व्यवस्था भन्थ्यौँ होला नि त। तर हामीले भनेनौँ बहुदल भनेर अरू पनि आउनुहोस् है, हामी एक्लै भयौँ भनेर माग गऱ्यौँ। र आजको दिनमा पनि सन्दर्भ जोडिहाल्छु, हामीले कुनै पनि दललाई निषेध गर्ने गरी काङ्ग्रेसले एक दिन पनि एकछिन पनि छलफल गरेका छैन। कुनै पनि दललाई निषेध गर्ने गरी दल गठन गर्दाखेरि पनि हामीले शुभकामना व्यक्त गरेका छौँ। माधवजीलाई मैले स्मरण गराउन चाहन्छु, जति बेला हामी सरकारमा सँगै थियौँ, काङ्ग्रेसको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ अलिक चकचके स्वभावको हुनुहुन्छ। त्यति बेला हाम्रो सभापति बाहिर विदेश जानुभएको थियो। उहाँले यहाँ राष्ट्रिय समाजवादी मोर्चा बनाउनपट्टि लाग्नुभयो। सरकारमा हामीसँग हुनुहुन्छ, काङ्ग्रेसलाई छोडेर समाजवादी मोर्चा बनाउन लाग्नुभयो। मै त्यो बेला पार्टीको जिम्मे प्रचार विभाग प्रमुखै थिएँ। मैले भने, मलाई सोध्नुभयो मिडियाका साथीहरूले, उहाँले मैले के भने विचार मिल्नेहरू एक ठाउँ बस्न सक्नुहुन्छ, हामी चाहिँ जाँदैनौँ, उहाँहरूलाई हामी सहयोग गर्छौँ, शुभकामना व्यक्त गर्छौँ। आज पनि हामी के भन्छौँ भने जुन जुन दलहरू बनेका छन्, विचार मिल्ने विचार नमिल्ने, विचार मिल्नेहरू एक ठाउँ बस्छन्, विचार नमिल्नेहरू फरक दल बनाउँछन्। यो त ध्रुव सत्य कुरा हो। त कुनै दल हामीसँग विचार मिल्ला, अहिले व्यवहारिक ढङ्गले कार्यगत फरक ढङ्गले काम गरौँला, दलहरू एक ठाउँ नबसौँला, दल पनि फरक होला, जसको विचार मिल्दैन प्रतिस्पर्धा गरौँला। त्यसैले त हामीले भन्यौँ नेकपा माओवादी केन्द्र जति बेला उहाँहरूको सिद्धान्तमै एकदलीय व्यवस्था थियो, सायद मलाई लाग्छ अहिले पनि केही संशोधन हुन बाँकी छ, सिद्धान्तमै एकदलीय व्यवस्था छ, तर हामी सहकार्य गर्न तयार छौँ। नेकपा एमालेसँग हाम्रो विचार मिल्दैन, उहाँहरूको पनि आधा दस्तावेजमा अहिले पनि बहुदलीय जनवाद नै भनिएको छ, बाटो साम्यवादै भनिएको छ, तर हामी प्रजातान्त्रिक समाजवादी बाटोमा छौँ। तर हामी के भन्छौँ भने उहाँहरू र हामी नमिल्ने हो भने मुलुकमा अर्को निरङ्कुशताको फेरि उत्पत्ति हुन्छ। त्यो एउटा निरङ्कुशता समाप्त गर्नका लागि हामीले निर्दलीय व्यवस्थाभन्दा एकदलीय ठिक हो, एकदलीय भन्दा बहुदलीय ठिक हो भनेर हामीले सबैलाई बहुदलीय अभ्यासमा हामी साथ पनि दिइरहेछौँ, सहकार्य पनि गरिराखेका, आइ पनि राखेका छौँ। त आज अध्यादेशको कुरा कसैले कुनै दल फुटाउन वा कुनै दललाई चाहिँ कसैसँग मिसाउन कुनै अँध्यारो कोठामा बसेर केही गर्दै हुनुहुन्छ भने त्यसमा नेपाली कङ्ग्रेसको सहमति छैन। हामीले के भनेका छौँ भने अहिले यो बेमौसमी कुरा हो। यति बेला न निर्वाचनका लागि आम निर्वाचन हुँदैछ, न यति बेला कुनै राष्ट्रिय विपत्ति आएको छ, न कुनै सरकारमा सङ्कट आएको छ। सरकारमा सङ्कट आयो भने कहिलेकाहीँ सरकार जोगाउनलाई कुनै दलले विमति राख्यो, त्यो दलले चाहिँ समर्थन फिर्ता लिँदैछ भने त्यति बेला त्यो दल भत्काउनु पर्ने अवस्था आयो भने राष्ट्रिय आवश्यकताका आधारमा राजनीतिक खेलमा त्यो हुनसक्छ। तर यति बेला नेपाली कङ्ग्रेस पार्टी जो लार्जेस्ट पार्टी छ, यसको समर्थनमा नेकपा एमालेको नेतृत्वको सरकार छ। यति बेला नेपाली कङ्ग्रेस दल फुटाइदिने वा दल जुटाइदिने अथवा दलका बारेमा समस्या ल्याइदिने किसिमको दल सम्बन्धी कुनै पनि कानुन त्यो पनि संसदलाई छलेर ल्याउने पक्षमा छैन। यति स्पष्ट पार्न चाहन्छु साथीहरूलाई। अब रह्यो रविजीको कुरामा फेरि जोडौँ। म तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु, एउटै मुद्दामा कोही मानिस हिरासतमा बसेको 20औं दिन भएको छ, एउटै मुद्दामा कोही मानिस पूर्वपक्षका लागि जेलमा छ, एउटै मुद्दामा कोही मानिस वर्षौंदेखि फरार छ र एउटै मुद्दामा कोही मानिस तारिक बोकिराखेका छ। त अर्को मानिस थपिएर पक्राउ पर्दाखेरि चाहिँ एकदम ह्युएन क्राई गर्नुपर्ने, आकाशै खस्ला जस्तो गर्नुपर्ने, ओहो अब त नेपालै सिद्धिन्छ कि क्या हो जस्तो गरी, घाम लाग्नै बन्द हुन्छ कि जस्तो, उज्यालै पो हुँदैन कि क्या हो, रुखपातै सबै रहँदैन कि क्या हो जस्तो गरेर जुन कराउने प्रचलन बन्यो, यसले चाहिँ मुलुकमा थप समस्या ल्यायो भन्ने मलाई लाग्छ। एकातर्फ विधिको शासन भन्ने अनि अर्कोतर्फ विधि प्रयोग गर्यो कि मलाई चाहिँ नगर, मलाई चाहिँ गर्यो, मलाई गर्यो भने विधि सिद्धिन्छ भन्ने, यो के गर्न खोज्या हो, कहाँ लान खोज्या हो? त्यसैले मेरो चाहिँ आदरणीय नेता पुण्य प्रसाईजीसँग पनि मेरो आग्रह छ, किन पक्रेको भनेर एउटा प्रहरीको डिआइजीलाई, सिआइबीको चिफलाई ल्याएर अन्तर्वार्ता लिनुहोस्। यो मिन विश्वकर्माले न प्रहरी खटाउँछ, न प्रहरीलाई चिठी लेख्छ, न हाम्रो पार्टीले केन्द्रीय समितिले निर्णय गर्छ, न गर्न पर्छ न गर्छ नै। त सिआइबीका प्रमुखले भनिरहनु भएको छ त उहाँलाई यो यो मुद्दा लागेको छ। त्यसकारण फेरि अर्को पनि कुरा सत्य होइन, माधवजी र पुण्यजी दुवैजनासँग मेरो आग्रह छ, संसदीय छानबिन समिति त बहाना मात्रै हो नि, उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, जसलाई पुलिसले पक्राउ पुर्जी जारी गरेको छ उसैलाई गृहमन्त्री बनाइदिनु भयो र संसदीय छानबिन समिति बनायो। हामीले संसदमा बोलेका छौँ। कुमार रम्तेलाई भाटा हानेर पुलिसले ल्याउन मिल्ने, छविलाललाई भाटा हानेर लान मिल्ने, जीबी राईलाई खोज्न मिल्ने, अनि त्यसै मुद्दामा अर्को व्यक्तिलाई चाहिँ गृहमन्त्री बनाइदिएपछि के गर्ने? पुलिसले भाटा हान्न खोज्छ, स्यालुट हान्नुपर्छ, भाटा हान्न खोज्छ, स्यालुट हान्नुपर्छ। हुँदा हुँदा यस्तो तत्त्व बनिदिनु भयो रविजी त सायद मलाई लाग्छ नेपालको मात्र होइन विश्वकै इतिहासमा प्रधानमन्त्रीले गृहमन्त्रीका बारेमा संसदमा उभिएर कुनै पनि मुद्दा छैन, अभियोग लाग्ने चिजै छैन भनेर बोल्नुपर्ने। राज्य व्यवस्था समितिमा साइडमा गृहमन्त्री बसेर पुलिसको आफ्नै कर्मचारी आइजीलाई श्रीमतीलाई अस्ति सोधे जस्तो तिमीलाई थाहा छ नि होइन, म निर्दोष छु नि होइन भने जस्तो आइजीलाई पनि तिमीलाई थाहा छ नि होइन, म निर्दोष छु नि भन्दा अनि आइजी पनि हो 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 अँ हो भन्छ। यस्तो नौटङ्की अन्तर्राष्ट्रिय समुदायले कसरी हेरे होला हामीलाई भन्नुहोस् त। अनि यो जात्रा चलिरहन चाहनुहुन्छ, नेपाली जनताको चाहना यस्तो जात्रा चलिरहोस् भन्ने हो त? होइन। यसको अर्थ यो पनि होइन नेपाली कङ्ग्रेसको धारणा कि कुनै व्यक्ति यस्तै अभियोग लागेका व्यक्तिलाई फुलमालाले सम्मान गरौँ र कुनै फरक पार्टीको व्यक्तिलाई डन्डा लगाएर लखेटौँ भन्ने होइन। म फेरि पनि तपाईँहरूसित अत्यन्तै भित्र हृदयदेखि पार्टीको धारणा पनि जोडेर भन्न चाहन्छु, कुनै पनि कसुरमा कानुनले, प्रचलित कानुनले देखिने कसुरमा, प्रचलित कानुनले के देख्छ, के के देख्छ? चोरी गर्दा के गर्ने भन्छ, डकैती गर्दा के गर्ने भन्छ, पाकेट मार्दा के गर्ने भन्छ, सहकारीको पैसा खाँदा के गर्ने भन्छ, सहकारीमा सही गरी गरेर लिनेलाई नतिर्नेलाई के भन्छ, सही नगरिकन लिएर भाग्नेलाई के भन्छ। यी सबै कुरा त कानुनमा व्याख्या छ नि त। प्रहरीले अनुसन्धान गर्यो नि त। प्रहरीले त्यही दिन पक्रिन्थ्यो होला, सुरुकै दिन कुमार रम्तेललाई पक्रेको दिन पक्रिन्थ्यो होला होइन, त्यस पछाडि चाहिँ एकजना निशा गुरुङ भन्नेलाई पक्रेकै दिन पक्रिन्थ्यो होला। तर उनलाई किन पक्रिएन त भन्दा संसदमा हुनुहुन्थ्यो, संसदको अनुमति लिनु पर्थ्यो, अदालतको अनुमति लिनु पर्थ्यो र उनी आफै गृहमन्त्री भएको हुनाले केही समय लागेको हो र उहाँलाई पक्रिने कुरामा पक्राउ पर्यो। पक्राउ पर्न बित्तिकै फेरि अदालतले चाहिँ यति वर्षको जेल सजाय भने जस्तो त होइन नि त। फेरि छानबिन गर्दैछ, अनुसन्धान हुँदैछ। अरू सर्वसाधारणलाई चाहिँ 25 दिनकै अनुसन्धानबाट तुरुन्तै अदालत पेश गरेर थुनामा पठाउँथ्यो होला। अब गृहमन्त्री भएकोले, पार्टीको अध्यक्ष भएको हुनाले अझ झन् विज्ञहरूबाट अनुसन्धान गराउला। हामीले गर्छौँ नि कहिलेकाहीँ अस्पताल जाँदा तुरुन्तै सर्वसाधारणलाई औषधि हानिदिइहाल्छ, अनि अलि भिआइपी गयो भने अहिले गोपीलाल डाक्टर साहबले भने जस्तो अलि भिआइपी गयो भने भिआइपी नै डक्टर खोजेर अनुसन्धान गरेर डायग्नोसिस अलिक राम्रो गरेर अनि औषधि लेख्छन्। सायद मलाई लाग्छ उहाँलाई पनि लिगल मेडिसिन प्रिस्क्राइब गर्दा कुमार रम्तेललाई भन्दा अलिक बढी अनुसन्धान हुन्छ होला। तर सबै दलका नेतालाई एउटै बास्केटमा हाल्ने जुन प्रचलन बढेको छ, यसका लागि पनि जुन जुन दलका नेताहरू दोषी छन्, म पुण्यजीको कुरासँग फेरि पनि समर्थन गर्छु। बरु तपाईँहरूले एउटा के गरिदिनु पर्यो भने यसरी टेलिभिजनको क्यामेरामा भनेर कसुर कसैलाई पनि उजुर बाजुर हुँदो रहन्छ, केही पनि 10% मात्रै पनि प्रमाण भेटियो भने सम्बन्धित निकायमा लिखित उजुरी हालौँ। लिखित उजुरी हालौँ, कहाँ हाल्ने हो? पुलिसमा हाल्ने हो कि राजस्वमा हाल्ने हो कि सहकारी बोर्डमा हाल्ने हो कि सिआइबीमा हाल्ने हो कि अख्तियारमा हाल्ने हो कि, त्यो विषयले कुन कार्यालय आकर्षित हुन्छ त्यो कार्यालयमा हालौँ न। होइन भने त हामीलाई कोभिडको समयमा के लागेको थियो भने जसलाई देखे पनि यसलाई पनि कोभिड होला जस्तो लाग्यो, किनभने आफूलाई कोभिड थियो। आफूलाई कोभिड लागेर सुवा सुवा भएको बेला सबैलाई कोभिड होला र यी सबैलाई सास फेर्न गाह्रो भयो होला जस्तो मलाई लाग्थ्यो। त्यस्तै आज के भएको छ भने सबै एक दलका नेताले अर्को दललाई भ्रष्टाचारी, अर्को दलले अर्को दललाई भ्रष्टाचारी, अर्को दलले अर्को दलका भ्रष्टाचारी। आज पक्राउ परेका भनौँ न अहिले हिरासतमा रहेका रवि लामिछानेको भनाइ सुन्नुहोस् न तपाईँले, उहाँको शब्दलाई पनि व्याख्या गरिदिनुहोस् मिडियाका साथीहरूले। उहाँ के भन्नुहुन्छ? ठुला ठुला साढे भ्रष्टहरूलाई नपक्रिने, म हिजो अस्तिकोलाई भर्खर पक्रिने। ए चोरी डकैती गर्दा पोरपरारको चोर पक्राउ परेन भनेर अहिले रेड ह्यान्ड पक्रेको पनि छोड्नु, यस्तो पनि तर्क हुन्छ? के भने नयाँ पार्टीको नयाँ सन्देश? ठुल्ठुला चोरहरू पक्रिएको छैन, म हिजो अस्तिको पुण्यजीको पनि अहिले कुरा त्यही रह्यो। तपाईँको पनि भाष्य सुधार गर्नुपर्ने भयो, होइन? हिजो अस्तिको भर्खरकोलाई किन पक्रेको भनेको छ। अब पशुपतिमा आज नियुक्ति भएर गएको पुलिसले पाकेट मार्दा जो भेट्छ त्यसैलाई पक्रिन्छ नि। पोरपरारको डिएसपीले पक्रेन भनेर पोरपरार 1 करोडै पाकेट मार झोलै बोकेर हिँडेको थियो, त्यति बेला चाहिँ पक्राउ परेन। तर अहिले आएको डिएसपीले हेर त जम्मै 100 रुपियाँमा पनि पक्राउ पर्यो भन्नु हुँदैन। तत्काल फेला पर्दा फेला परेका प्रमाणहरूबाट जो दोषी देखिन्छ त्यो दोषको पनि फेरि फ्याट्टै यो दोषी हो भन्ने हाम्रो कानुनी व्यवस्था छैन। त्यसलाई अधिकार प्राप्त अधिकारीले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेको प्रहरीको रिपोर्टलाई पनि हो कि होइन भनेर सरकारी वकिल, जो सरकारको वकिल हुन्छ, उसले भेरिफाई गर्छ। नपुगेको थप्छ, धेर भएको झिक्छ। त्यो झिकेर अदालत गइसकेपछि अदालतले पनि दुवै पक्ष सरोकारवाला जम्मैलाई बोलाएर बहस पैरवी गराउँछ, अनि मात्रै ठहर गर्छ भने अहिले नै किन चिच्याउनु पर्यो?
अहिले नै किन कराउनु पर्यो, अहिले नै भाष्य किन अन्त बटार्नु पर्यो भन्ने कुरा चाहिँ मेरो आदरणीय यहाँ अतिथि वक्ताज्यूहरूसँग पनि मेरो आग्रह छ। त सबैको हाम्रो चाहना के भने फेरि पनि पुण्यजीको यति हुटुटी छ, मलाई लाग्छ अरू बेला नि मैले सुनेको उहाँको, यो देशमा शान्ति सुरक्षा होस्, विधिको शासन होस्, मिन विश्वकर्मा र पुण्य प्रसाईलाई, गोपीलाललाई, माधव सापकोटालाई एउटै कानुन लागोस् एउटै कसुरमा, यति मात्रै होइन हामीभन्दा ठुलालाई पनि एउटै लागोस् भने हो नि त। म त गौरव गर्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले संसदमा प्रस्तुत गर्नुभयो त्यसको सबैभन्दा पहिलो भिक्टिम नेपाली कङ्ग्रेसका शीर्ष नेता आफै पर्नुभयो, खुमबहादुर खड्काले होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक पेश गराए, मुद्दा लागेको 65 करोड होइन नि। कतै पनि भ्रष्टाचारको सङ्केत नदेखिसकेपछि दाङको बिजौरीको जग्गाको मूल्याङ्कन सबैको वार्षिक आम्दानी 22,000 हुन्थ्यो एक बिघाको, उहाँको 8,000 मात्रै गरेर पूर्वाग्रही कुनै न्यायाधीशले 91 लाख रुपियाँ बढी देखियो उहाँको सम्पत्ति र 91 लाख सम्पत्ति चाहिँ अकुत देखेर 91 लाख अकुत देखियो। हेर्नुहोस् है, जो चाहिँ धनी दाङको धनी महाजनकै छोरा हो, 22 बिघा जमिन छ, दाङको सबै छिमेकीको जग्गाको 22,000 अदालत सुप्रिम कोर्टले मूल्याङ्कन गरिदिन्छ वार्षिक आम्दानी, उहाँले पेश गरेको 14,000, त्यसलाई 8,000 कायम गरेपछि बल्ल 91 लाख बेरुजु निस्क्यो र उहाँ दण्डित हुनुभयो। नेपाली कङ्ग्रेसले जुलुस पनि गरेन, केही गरेन, उहाँले पनि जेल बसिदिनु भयो 3 वर्ष। हामी त्यस्तो गर्दैनौँ त, किनभने कानुनले भनौँ, अब मैले भनेर हुन्छ र कानुनले भनिसकेपछि। त्यसैले मेरो आग्रह के छ भने अरू सबैतिर अम्लो ठड्याउन मिल्छ, नेपाली कङ्ग्रेसतिर मिल्दैन। किन मिल्दैन भने एमालेको साथी आज यहाँ हुनु भएन। एमालेको साथी हुनुभएको भए खुल्ला मञ्चमा नेकपा एमाले आमसभा गरेर यो देशको एक नम्बर भ्रष्टाचारी भनेको मान्छे अहिले कहीँ जेलमा हुनुहुन्छ? कहीँ भाषण त सुन्नुभयो होला यहाँले, पुण्यजीले पनि सुन्नुभएको छ, माधवजीले पनि सुन्नुभएको छ। माधवजीहरू त्यो बेला अलिकति मूलधारको लाइनमा हुनुहुन्न थियो। यो देशको एक नम्बर भ्रष्टाचारी फलानो, 2 नम्बर फलानो, 3 नम्बर फलानो भनेर 4 जना भ्रष्टाचारीको नाम घोषणा गर्नुभएको छ। उहाँहरू अहिले भ्रष्टाचार विरुद्धको अभियानमा हुनुहुन्छ। सुन्नुहोस् है ध्यानपूर्वक। त्यसैले मेरो कुरा के भने हामी काङ्ग्रेसहरू गफ गर्दैनौँ, हामी काङ्ग्रेसहरू काम गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिलेकै हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुँदा बनाउनु भयो, राष्ट्रिय सतर्कता केन्द्र उहाँै हुँदा गठन गर्नुभयो, सम्पत्ति शुद्धिकरण ऐन उहाँले नै उहाँकै नेतृत्वमा आयो। त्यसैले हो कि होइन घेर कारवाही हुन्छ कि हुँदैन भनेर देखाउने भने हामी आफै जान्छौँ। तर पुराना जति सबै खत्तम, हामी नयाँ ठिक भन्ने। ल म यहाँहरूलाई एउटा प्रश्न, आज पोखराकै भएकोले ढाका कुमार श्रेष्ठका मान्छेले सुन्दै होलान्, त्यो ढाका कुमार श्रेष्ठलाई कस्तो लाग्यो होला भन्नु त? आमसभाबाट कारवाही गरे होइन, आमसभाबाट, जबकि अडियो छ पैसा मागेको, 3 जनाको नाम दोस्या, त्यसमा रविजीको नाम छ, डिपी अर्यालजीको नाम छ, निकिता पौडेलको नाम छ, उहाँहरू 3 जना महान, अनि आमसभाबाट उहाँको सांसद खाइदिने त्यस्तो पार्टीले आज मुद्दै लाग्दा चाहिँ अनि सांसद र सभापति रहन्छ? अनि त्यो चाहिँ स्वच्छ छवि, त्यो चाहिँ नयाँ, त्यो राम्रो, हामीले खोजे त्यही हो व्यवस्था। त्यसैले मेरो आग्रह के छ भने ढाका कुमारलाई ठिक गरेको भए रविलाई पनि त्यसै गरी हटाउनु पर्यो। ढाका कुमारलाई गलत गरेको थियो, रविले ठिक गरेको भने ढाका कुमारको सांसद फिर्ता गर्नु पर्यो। किन बोल्दैनौँ हामी? हामी बोल्नु पर्यो नि। त्यसैले हामी आफ्ना लागि मात्रै बोल्छौँ, आफूलाई पोलेको चाहिँ आगो, अरूलाई पोलेको चाहिँ न्यानो भन्न थाल्यौँ भने हामी पक्षपातपूर्ण हुन्छौँ, हामी मिडिया पक्षपाती हुन्छौँ, हामी दलप्रति पक्षपाती हुन्छौँ, हामी नागरिकहरू पनि सचेत नागरिक, उहाँ सचेत नेपाली पार्टीको अध्यक्ष, हामी सचेत रहँदैनौँ। त्यसैले मलाई कता कता के लाग्छ, यहाँहरूसँग आग्रह गर्छु भने हामी ठिक ठाउँमा उभियौँ। जहाँसम्म नेकपा एमालेको यहाँ प्रसङ्ग जोडिया छ, मैले पहिल्यै दिन पनि भने, हाम्रो पार्टीको महामन्त्रीले नि भन्नुभयो, कुनै पनि व्यक्तिले खुलेर पार्टीलाई चन्दा दिन त मिल्दैन भने पार्टीलाई चन्दा दिनलाई विभिन्न प्रक्रिया पुरा गर्नुपर्छ, झन्झटिलो छ। हामी पनि पार्टी चलाउनका लागि चन्दा माग्छौँ, उठाउँछौँ, यहाँ ढाँट्नुपर्ने कुनै जरुरी छैन, किनभने पार्टीको आफ्नो पसल हुँदैन, पार्टीको आफ्नो खेत हुँदैन, पार्टीको आफ्नो चाहिँ कुनै दोकान हुँदैन। पार्टी सञ्चालनका लागि दिनुपर्छ। त्यसका लागि हाम्रो पार्टीको मापदण्ड 3टा छ। एउटा हामी सदस्यहरूबाट उठाउँछौँ, अर्को हाम्रो सदस्यहरूमध्येबाटै उहाँहरूले गरेको व्यापार व्यवसाय जागिर लाभका पदमा बसेका उनीहरूले लेभी तिर्नुहुन्छ, र अर्को सँगसँगै हामी के गर्छौँ भने दान दातव्य भनेर, जस्तै हाम्रो पार्टी अफिसै बनाएको, हाम्रो पार्टी बनाउँदाखेरि हाम्रो पार्टीकै सदस्य चितवनको दिदी, उहाँले हामीलाई पार्टीको जग्गा दान गर्नुभयो। हेर्नुहोस् है, त्यो दान गरेको जग्गा हामीले बेचेर अनि त्यो जग्गा त्यहाँ लगेर अर्को जग्गा किन्यौँ हामीले। उहाँले हामीलाई अहिलेको ओम हस्पिटल बसेको ठाउँको जग्गा दान गर्नुभएको थियो, ओम हस्पिटल।
हामीले त्यो जग्गा बेच्यौँ, हामीलाई किनभने त्यहाँनिर अपायक भयो, हामीलाई चाहिँ साँगुरो भयो भन्यौँ र हामीले त्यहाँबाट टाढा लगेर सस्तो जग्गा किनेर हामीले घर बनायौँ। र त्यो घर बनाउँदाखेरि मलाई प्रष्ट थाहा छ, त्यो घर बनाउँदा हामीले 2054 सालदेखि निरन्तर पार्टी सदस्यबाट क्रियाशील सदस्य हाम्रो त्यो बेला 4 लाख थियो, हामीले 100 एक्स्ट्रा भवन निर्माण सम्बन्धी विशेष शुल्क भनेर 100 उठायौँ र 4 करोड उठ्यो त्यो बेला पैसा। र त्यो 4 करोड पैसा उठिसकेपछि रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा भवन निर्माण समिति लायौँ। त्यो घर बनाउन हामीलाई 10 वर्ष लाग्यो, 64मा मात्रै पुरा भयो त्यो घर, 10 वर्षमा बनाइसक्यौँ। त अहिले मिनबहादुर गुरुङ जग्गा दिन सकिन्छ, उहाँको पार्टीको आफ्नैले दिए हुन्छ, रघुवीर महासेठले दिएको हो भने फेरि सायद मलाई लाग्दैन थियो होला, त्यस्तो अभियोग लाग्दैन थियो, किनभने आफ्नो पार्टी बनाइदिन पाउनुहुन्छ। तर मिनबहादुर गुरुङ जो नेपालको शुद्ध व्यवसायी हो र केपी ओलीकै भाषामा भन्दा उहाँ सामान्य परिवारबाट उठेर आएर र उहाँको अघि भन्नुभयो मारवाडी र नेवार जस्तो पनि होइन, जनजाति पहिलो कुरा व्यापारमा जनजाति पछाडि नै हो, तर उहाँले आफ्नो व्यापार जसरी फस्टाउँदै लानुभयो, प्रगति गर्दै लानुभयो, त्यो बेलामा उहाँलाई विवाद आयो, विवाद आएर उहाँ मुद्दा खेप्दै हुनुहुन्छ। मुद्दा खेप्दै गर्दा अधिकांश मुद्दा सरकारवादी छन्। सरकारवादी मुद्दा खेपिरहेको मान्छेले सरकारको प्रमुखलाई 1 अर्बको जग्गा दियो भनेपछि त अब यसको व्याख्या गरिरहनु पर्ला र? व्याख्या गरिरहनै परेन। अब भन्नु न भोलि रविजीको मुद्दा पोखरामा छ, पोखराको जिल्ला अदालतलाई रविजीले जिल्ला अदालतको भवन बनाइदिन यति रकम दिनुभयो भन्ने खबर आयो भने के अर्थ लाग्छ? सरकारवादी मुद्दा छ, सरकारको प्रमुखले पैसा बुझ्या के अरे जमिन बुझ्या छ, त्यसैले यसको व्याख्या गर्नु परेन, यो गलत हो, हाम्रो दृष्टिकोणमा पनि यो ठिक होइन, अन्य प्रक्रियाबाट अन्य बाटोबाट लिन सकिन्थ्यो भन्ने कुरा हो। अब पशुपतिको कुरा छ, मलाई मेरो कुरा आज धेरै डाक्टर साहबसँग कुरा मिलेको छ। कुनै पनि देशको कर्मचारी राम्रो भएर अथवा नागरिक राम्रो भएर अथवा दल राम्रो भएर देश बन्ने होइन रहेछ। त्यो देशको अर्थतन्त्र चलायमान कसरी हुन्छ, देश विकासको भविष्य त्यहाँ निर्धारण हुन्छ। तर हामी त डे वानदेखि के भन्दैछौँ भने व्यापारी भन्नु कि दलाल, माफिया, तस्कर भनिहाल्ने फ्याट्टै पहिले नै। चन्दा दियो भने त्यो पार्टी सदस्य हुने, चन्दा दिएन भने माफिया भइहाल्ने। यो रोगबाट हामी ग्रसित छौँ। यो भाष्य बदल्न पर्यो। म माधवजीसँग नै अनुरोध गर्छु, तपाईँहरूले पनि वाणिज्य मन्त्रालय चलाउनु भयो, उद्योग मन्त्रालय चलाउनु भयो, अर्थ मन्त्रालय चलाउनु भयो, सारा व्यापारीहरूसँग बैठक गर्नुभयो, सबैको पीडा बुझ्नु भएको छ। एउटा व्यापारीले व्यापार सुरु गर्नुभन्दा पहिले नै, अझ भनौँ न, तपाईँ युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू त पत्रकार हुनुभयो, एउटा मिडिया कम्पनी दर्ता गर्न जानु न, तपाईँलाई चालु पुँजी र चाहिँ चुक्ता पुँजी भन्छ। चुक्ता पुँजी कति देखाउनुहुन्छ त्यसको कति निश्चित प्रतिशत त दर्ता गर्दै मागिहाल्छ। I want to open my business भन्न पाउनु भएको छैन, ट्याक्स तिर्न त भाइ पहिले भन्छ। ट्याक्स भनेको त आम्दानीमा तिर्नुपर्ने हो नि। मैले यो कुरा बुझेँ, म वाणिज्य मन्त्री भएको बेला मैले संस्था कम्पनी दर्ता शुल्क सबै वेभ गरिदिएँ। माधवजीको पार्टी त्यहाँ पुग्नुभयो तुरुन्तै, सुदूरपश्चिमतिरको भट्टजी, म पछि भट्टजी वाणिज्य मन्त्री हुनुभयो, यो पहिले गल्ती भएर चाहिँ यसलाई सच्याउँ भन्नुभयो र संशोधन हानिदिइहाल्नुभयो, फेरि तिर्न पर्न थाल्यो पैसा। मेरो भनाइ के भने एउटा बेरोजगार युवाले म व्यापार गर्छु भनेर कम्पनी खोल्दा 10 लाखको पुँजी राख्न बित्तिकै तपाईँले 25,000 शुल्क तिर्नुपर्छ। अब 25,000 तिरेर कम्पनी दर्ता गर्नुभयो, राति तपाईँलाई डिबी पर्यो, अब त अमेरिका जानुपर्ने भयो। अब कम्पनी खारेज गर्न जानुभयो भने त्यसले के भन्छ, आय व्यय विवरण ल्याउनुहोस्, कर क्लियरेन्स ल्याउनुहोस्। अब तपाईँलाई दर्ता गर्न त 25,000 नै सजिलै भयो, खारेज गर्न तपाईँलाई 25 वर्ष लाग्छ। यो प्रणालीबाट व्यापारी व्यवसायहरू नेपालमा नआएको एउटा कारण चाहिँ डाक्टर साहब यो पनि हो, आउन मान्दैन। हामी नेपाली प्रश्न बुझ्ने, मेरै सँगैको साथी क्लासमेट डिजी भएको छ वाणिज्यको र त मै सक्दिनँ, अनि भाषा पनि नबुझ्ने, कोही पनि नचिनेको, अनि विज्ञापन देखेर नेपालमा आएर लगानी गरिदिएर हामी रोजगार पाउला भन्ने सपना नदेख्ने हुन्छ। त्यसैले मेरो आग्रह के छ भने अब हामी कोही साम्यवादी छैनौँ, अब हामी कोही पुँजीवादी पनि रहेनौँ, हामी सबै समाजवादी भएको छौँ। संविधानले नै समाजवादी भनेपछि न माधवजी साम्यवादी हो न काङ्ग्रेस पुँजीवादी हो, किनभने हाम्रो संविधान त समाजवादी छ। अब समाजवादमा हामी एकै ठाउँमा बसेपछि व्यापारी देख्न बित्तिकै दलाल, पुँजीपति, तस्कर, माफिया भन्न छोडौँ, जो हो त्यसलाई ठाडो उजुरी गरौँ, कारवाही गरौँ, त्यस्तोलाई नियन्त्रण गर्न त छ नि त। त्यसैले त्योतर्फ हामी जाउँ र हामीले यो देशको उद्योगी व्यापारी व्यवसायीहरूलाई कानुन सम्मत ढङ्गबाट सञ्चालन गर्नलाई उनका हात फुक्का गरिदिनु पर्यो।
कानुनभन्दा बाहिर गयो भने दण्डित गर्नु पर्यो। र त्यसका लागि पशुपतिको जुन छ, पशुपति विकास कोषले जे सम्झौता गरेका थियो, आज मैले एक दुईवटा अन्तर्वार्ता रेगुलर हेर्दै थिएँ, हाम्रो त्यो बेला पनि भाडा भनेको थिएन, हामीले सहयोग भनेर चाहिँ 51,000 दिने गरेका थियौँ। त्यसका बारेमा छलफल गर्न सकिन्छ, तर त्यो डोजर ल्याउनुभन्दा पहिले अदालतको स्टे अर्डर पनि सुनिदिनु पर्यो भन्ने छ। अब पशुपति विकास कोषलाई छिट्टोभन्दा छिटो जग्गा खाली गर्नुपर्नेछ। अब त्यहाँ बसेर सञ्चालन गर्ने कुनै जातिको होला, मारवाडी छ भने मारवाडी भनेर गाली गरिदिने, जनजाति छ भने जनजाति भनेर गाली गर्ने, मधेसी छ भने मधेसी छ भनेर गाली गरेर समाधान हुँदैन। राज्य भनेको नगरपालिका पनि राज्य हो, नगरपालिका त झन् अझ जनताको सरकार हो, त्यो तल्लो तहमा बसेको। जे न्यु पर्छ डोजर बोकेर गइहाल्ने, डोजर लिएर गइहाल्ने हो भने यहाँ आतङ्कित हुन्छ र मानिसहरू के गर्छन्, योभन्दा सुरक्षित ठाउँ खोज्छन्। लगानीकर्ताले जहाँ पनि सुरक्षित ठाउँ खोज्ने हो। सुरक्षित ठाउँ खोज्दै खोज्दै जाँदा राष्ट्रिय पुँजीपति पनि पलायन हुने, विदेशी पुँजीपतिहरू नेपाल नआउने, अनि नेपालीहरूले रोजगारी गर्नका लागि बाहिर मात्रै जानुपर्ने स्थिति आयो भने झन् विकराल हुन्छ, झन् भयावह हुन्छ। त्यसैले अब नआत्तिकन माधवजीले भन्नुभयो यो सरकार फेल भइसकेको छ। मलाई त के लाग्छ भने 48 सालदेखि अहिलेसम्म आएँ म, 46 सालको आन्दोलनमा भाग लिएको मान्छे, म त्यति बेला जनआन्दोलन परिचालन समितिको विद्यार्थी फाँटको सचिव भएर सुनसरीमा काम गरेको। कुनै पनि सरकारलाई विपक्षीले कहिले पनि यो सफल सरकार भनेको छैन, अनि सरकारले कहिले पनि असफल भयो भनेको छैन। यो चाहिँ संचार साथीहरूलाई पनि थाहा छ। र हाम्रो सरकार कहिले पनि सफल भएको छैन। माधवजीले थोरै रियलाइज गर्नुभयो, मैले डे वानदेखि भनेको, प्रचण्डजीले चकचकेपन नगरिदिएको मात्रै भए, उहाँले चुलबुलेपन नदेखाइदिएको मात्रै भए, 3 पटक प्रधानमन्त्री भएको मान्छे पहिलोचोटि त ल चकचकमै गयो अरे, थाहा थिएन के गर्ने हो, सेनापति कसको पशुपति कसको होइन के हो थाहा भएन अरे। ल दोस्रोपल्ट त थाहा भयो होला नि, तेस्रोपल्ट त थाहा भयो होला नि। त्यसरी थाहा हुँदाखेरि पनि घरि यता र घरि उता गर्दा यता न उता भएको हो। त्यसैले मेरो आग्रह के छ भने अहिले पनि केही बिग्रेको छैन, प्रतिपक्ष कमजोर भयो भन्ने छ, तर तपाईँहरू बलियो पार्टी हुनुहुन्छ, सङ्ख्या कम भए पनि पार्टी बलियो छ, सङ्गठन बलियो छ, इस्युजहरू मजाले उठाइदिनुहोस्। र इस्युज उठाउँदाखेरि अब हामी सत्ता केन्द्रित भएर नउठाउँ। म आज सत्तामा सत्ता पक्षधर छु, नेकपा एमालेलाई हामीले समर्थन गरेर हाम्रो ठुलो पार्टीले प्रधानमन्त्री बनाएका छौँ। देशमा कस्तो अचम्म छ हेर्नुहोस् त, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मोदीजीलाई बधाई दिन जानुभयो होइन भारतमा, बधाई दिँदा उहाँले के भन्नुभयो, तपाईँ नै प्रधानमन्त्री बन्ने कुरा कसरी बन्यो भन्दा म लार्जेस्ट पार्टी भएकोले म प्रधानमन्त्री बने भन्नुभयो मोदीजीले। गठबन्धनकै सरकार हो नि त त्यहाँ नि। तर यहाँ चाहिँ के भन्नुभयो, म थर्ड भए बापत प्रधानमन्त्री बन्नै पर्छ भन्नुभयो। यहाँ त कुरा मिलेन फेरि। हामी लार्जेस्ट पार्टी भएर 79मा माओवादीलाई बनायौँ, अनि अहिले आएर फेरि 81मा एमालेलाई बनाउँदैछौँ। यो पनि न्यायिक कुरा त भएको छैन। यदि हामी सत्ता लोलुप होइन भने, यदि हामी देशको सुन्दर भविष्य चाहन्छौँ भने, यदि हामीले विधिको शासन चाहन्छौँ भने लार्जेस्ट पार्टीको प्रधानमन्त्री बन्नुपर्ने होला, अनि अरू पार्टीले समर्थन गर्नुपर्ने होला, सेकेन्ड लार्जेस्ट पार्टी अपोजिसनमा बस्नुपर्ने होला नि त, प्र्याक्टिस त त्यही छ नि। तर त्यो अवस्था यहाँ रहेन, त्यो काङ्ग्रेसका कारणले होइन, त्यो अरू पार्टीका साथीहरूको कारणले यस्तो भएको छ। त्यसैले यहाँ देखिएका यी विविध विषयहरूमा हामी स्पष्ट हुनु पर्यो। र मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु साथीहरूलाई कि आज कोही मानिस गिरफ्तार पर्यो, काङ्ग्रेसकै साथीहरूको नाम आएको छ, उहाँले अघि प्रष्टै नामै लिएर भन्नुभयो, हाम्रो पार्टीमा आबद्ध रहेका कुनै पनि साथीले व्यापार व्यवसाय गर्दा वा दैनिकी चलाउँदा वा कुनै पनि काम गर्दा कुनै पनि क्रियाकलापमा राज्यको कानुनले कसुर देखिने छ भने रितपूर्वक ढङ्गले उहाँहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। हाम्रो पार्टी कटिबद्ध छ। त्यसैले अघि भनी पनि हाल्नु भएको छ, हाम्रो पार्टीका साथीहरू पटक पटक अनुसन्धानको दायरामा जाँदा पनि हामीले कानुनी प्रक्रियामा कहीँ पनि बाधा अवरोध पुर्याएका छैनौँ, अब पनि पुर्याउँदैनौँ। र हामी यो देशमा सुशासन कायम गर्नका लागि, विधिको शासन कायम गर्नका लागि पारदर्शी सरकार बनोस् भन्ने पक्षमा हो। त्यसैले अहिलेको सरकारले केही गरेन भन्ने पक्षमा नि हामी छैनौँ, किनभने विगतकोले साह्रै राम्रो गरेकोले अहिलेकोले कम गरेको भए सच्याउन भन्ने हुन्थ्यो। विगतकोले जे जे गर्दै थियो अहिलेकोले पनि त्यही त्यही गर्दैछ, त्यसो भएकोले यसले अलिक राम्रो गरोस् भनेर हामी बेला बेलामा घचघचाइराखेका छौँ। यो सरकार अहिले छ ढल्छ ढल्छ भन्ने कुरा लाग्छ। मलाई चाहिँ के लाग्छ भने एउटा त्यो जेनेभामा होला, डाक्टर साहबले पुग्नु भएको छ भने देख्नु भएको छ, त्यहाँ एउटा ब्रोकन चेयर छ भन्ने छ होइन, तिनवटा कुर्सी छ, तिनवटा कुर्सीमा अगाडिको देब्रेपट्टिको खुट्टा भाँचिएको छ, ठुलो छ, यो घर जत्रै कुर्सी छ। अनि त्यसलाई के लेख्छ भने symbol of government in democracy भन्दो रहेछ। लोकतन्त्रमा सरकार कहिल्यै बलियो हुँदैन, तर हामी ठ्याक्कै उल्टो बलियो सरकार खोजिरहेछौँ।
बलियो सरकार भनेको चाहिँ अलिक डिक्टेट गर्न, शासन गर्नलाई हो, तर डिक्टेटर भएको सरकारमा पिपुल कमजोर हुन्छ र डेमोक्रेसीमा पिपुल बलियो हुन्छ। तर पिपुल बलियो छ भन्दैमा फेरि अराजकता र भिडबाट गाइडेड पनि हुनु भएन। त अहिलेको सरकार मलाई लाग्छ अस्ति प्रचण्डजीले सुरुमा काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो, हामीले त भोट साटा साटै गऱ्यौँ, हामीलाई खुब माया लागेको थियो। फेरि फुत्त एमालेसँग गइदिनु भयो, एमालेसँग गएपछि भोट साटेको छ यार, कहाँ माया मार्न, भोट त दियौँ भने समर्थन के गर्ने, समर्थन दिन नि हुन्छ नि भनेर हामीले समर्थन पनि गऱ्यौँ। तर आज माधवजीको कुरा सुन्दा के भयो भने बिहा चाहिँ काङ्ग्रेससँग गरे हो, जात मिलेको थिएन, त्यसैले उता जान खोजेको दुईतिरै भएन भन्ने भयो। त्यस्तो होइन नि माधवजी, होइन, उतातिर जात मिलो भनेर फुत्त गएको, यता न उता भयो, त्यस्तो होइन। त्यसैले अब के गरौँ भने अहिले प्रतिपक्षमा बस्नु पनि ठुलो भूमिका हुन्छ, प्रतिपक्षको बढी भूमिका हुन्छ। तपाईँहरू जिम्मेवार बन्नुहोस्। सरकार र सत्तातिर आँखा लाउनुभन्दा पनि मुलुकको विधिको शासनतर्फ हामी केन्द्रित बनौँ। हामी सत्तामा भए पनि सत्ताका गल्ती कुराहरूलाई बाहिर ल्याउन र सत्तालाई सुधार्न र जनआकाङ्क्षा अनुसार मुलुकलाई अगाडि लैजानका लागि हामी प्रतिबद्ध भएको जानकारी गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद सबै साथीहरूलाई। जय नेपाल।